छिमेकी मुलुक भारतको पश्चिम बंगालमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपाल सरकारले उच्च सतर्कता अपनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सम्पूर्ण हवाई तथा स्थल नाकाबाट भित्रने यात्रुको निगरानी सुरु गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार हेल्थ डेस्क मार्फत संक्रमणका लक्षण देखिएका यात्रुमाथि निगरानी भइरहेको छ। निपाह भाइरस चमेरो, सुँगुर वा संक्रमित व्यक्तिबाट सर्ने भएकाले ती माध्यमलाई विशेष ध्यानमा राखी रोकथामका उपाय अपनाउन भनिएको छ। मन्त्रालयले संक्रमण फैलिएको क्षेत्रबाट आउने व्यक्तिलाई केही समय क्वारेन्टिनमा बस्न र उनीहरूसँग प्रत्यक्ष सम्पर्कमा नजान सबैमा अपिल गरेको छ। निपाह घातक जोनोटिक भाइरस हो जसको मृत्युदर 40 देखि 75% सम्म हुन सक्छ। यो मुख्यतया फलफूल खाने चमेरोबाट मानिसमा सर्छ। नेपालमा अहिलेसम्म निपाहको कुनै संक्रमण पुष्टि भएको छैन, तर भारतको पश्चिम बंगालसँगको खुल्ला सीमा र फ्रुट ब्याटको उपस्थितिले जोखिम बढाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभरका अस्पतालहरूलाई निपाह जस्ता लक्षण भएका बिरामी र अचानक मृत्युका घटना रिपोर्ट गर्न निर्देशन दिएको छ। संक्रमण भएमा सुरुमा ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, त्यस्तै गरी श्वास प्रश्वासमा समस्या हुन सक्छ। पछि भने मस्तिष्क सुन्निने समस्याले ज्यानै पनि जान सक्छ। रोकथामका लागि काँचो खजुरको रस नपिउन, चमेरोले टोकेका फलफूल नखान, संक्रमितसँग सम्पर्क भएमा तुरुन्तै स्वास्थ्य जाँच गराउन र हात धुने, मास्क लगाउने जस्ता सामान्य सावधानी अपनाउन पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता बुढाथोकीले निपाह भाइरसको संक्रमण चमेरो, सुँगुर र संक्रमित व्यक्तिबाट फैलिने बताउँदै भने यी तीन चीजलाई मध्यनजर गरेर नागरिकलाई पनि निपाह भाइरस संक्रमण फैलिएको ठाउँबाट आउने मानिसलाई केही समय क्वारेन्टाइनमा राख्ने र उनीहरूको सम्पर्कमा नजाने भनेर सचेतना फैलाइरहेका छौँ। केही दिन अघि मात्रै महामारी तथा रोग नियन्त्रण महाशाखाले पनि देशभरका अस्पताललाई निपाह भाइरसका लक्षण देखिएका बिरामी र त्यस्ता लक्षणबाट मृत्यु भएका व्यक्तिको विषयमा जानकारी दिन निर्देशन दिएको थियो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार निपाह भाइरस लागेका व्यक्तिमा 3 देखि 14 दिनसम्म लक्षणहरू विकास भइरहेको हुन सक्छ। यस अवधिमा ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, घाँटी दुख्ने, श्वास प्रश्वासमा समस्या आउने लगायतका लक्षण देखिन सक्छन्। केही व्यक्तिमा भने मस्तिष्क सुन्निने पनि हुन सक्छ। गम्भीर अवस्थामा भ्रम, थकान र सिजर पनि हुन सक्छ। केही घटनामा बिरामीहरू 24 देखि 48 घण्टासम्म कोमामा पुग्न पनि सक्ने चिकित्सकहरूले बताएका छन्। यस रोगले ज्यान लिने जोखिम 40 देखि 70% सम्म रहेको WHO ले जनाएको छ। कोरोना भाइरस पनि निपाह भाइरस जस्तै जोनोटिक भाइरस भएको डाक्टरहरूले बताउँछन्, तर कोरोना भाइरसको तुलनामा यो धेरै प्राणघातक छ। प्राय अवस्थामा संक्रमित जनावर मार्फत मानिसमा यो रोग सर्न सक्छ। संक्रमित जनावरको मासु खानाले पनि रोग फैलिन्छ। चमेरोबाट यो भाइरस सर्न सक्ने जोखिम बढिरहन्छ। सन् 1999मा पहिलो पटक निपाह भाइरसको पहिचान भएको थियो। मलेसिया र सिंगापुरमा संक्रमित सुँगुरसँगको सम्पर्कमा पुगेका मानिसमा श्वास प्रश्वास र मस्तिष्क सुन्निने समस्या देखिएको थियो। भारतको पश्चिम बंगालमा सन् 2001मा निपाह भाइरसको महामारी फैलिँदा 66 जना संक्रमित भएका थिए। 45 जनाको निधन भएको थियो। सन् 2007मा फेरि यो महामारी दोहोरियो। यसपटक भने 5 जना संक्रमित मध्ये सबैको मृत्यु भएको थियो। सन् 2018मा केरलामा यस भाइरसले 17 जनाको ज्यान लिएको थियो।